रिक स्ट्रासमन भन्ने वैज्ञानिक जो साइकियाट्रिस्ट पनि थिए, उनले 1990को दशकमा मेक्सिको युनिभर्सिटीमा गरेको रिसर्च संसारको लागि आँखा खोल्ने I opener भएको छ। त्यो रिसर्च के थियो त भने डिएमटी भन्ने केमिकलमा थियो, डिमिथाइल ट्रिप्टमन त्यसको फुल फर्म। डिएमटी भन्ने यो केमिकल धरतीमा भएको सबभन्दा कडा ड्रग्सको रूपमा चिनिन्छ। आइवास्का भन्ने एउटा प्लान्ट हुन्छ, त्यो आइवास्का जस्तै यता गाँजा त्यतै अमेरिकातिर आदिवासीले युज गर्ने आइवास्का, र त्यो आइवास्काभित्र डिएमटी हुन्छ, कतिपय च्याउमा डिएमटी हुन्छ। त्यो डिएमटी खाइसकेपछि, प्रयोग गरिसकेपछि मान्छे यो सारा देखिएको संसारभन्दा बेग्लै नदेखिएको संसारसँग लिङ्क गर्न पुग्छ। त्यसकारण डिएमटीलाई स्पिरिट मलिक्युल पनि भनिएको छ। अनि यो डिएमटी सुरुमा पत्ता लागेको त प्लान्टमै हो। त्यो खाइसकेपछि, त्यो डिएमटी प्रयोग गरिसकेपछि त्यहाँका समनहरूले प्रयोग गर्छन्, धामी झाँक्रीहरूले। जस्तै कोही गाँजा खाने मान्छे छन् जिन्दगीभर, जस्तै कोही चाहिँ ड्रग्स लिने मान्छेहरू छन्, जिन्दगीभर जिन्दगीलाई बर्बाद गर्ने मान्छेहरू छन्, त्यो मान्छेहरूको दिमागलाई चाहिँ ठ्याक्कै चेन्ज गर्नको लागि तिमी भित्र नै अर्को लोक छ, अर्को संसार छ भनेर बुझाइदिनुपर्छ। त्यो बुझाउने दर्शन पनि हो, ध्यान पनि हो, माध्यम धेरै छन्। त्यसमध्ये यी अमेरिकाका आदिवासीहरूले युज गर्ने आइवास्का हो र आइवास्काको ठिक मात्रामा प्रयोग गर्यौँ भने उनका सारा त्योभन्दा अगाडिका ड्रग एडिक्सनहरू त्यसैले छुट्याइदिन्छ। र यो पनि एक खालको ड्रग हो। फेरि यो ड्रग यस्तो ड्रग हो जसले तपाईँलाई अर्को लोकसँग जोडिदिन्छ। Can you imagine it? यहाँसम्म त कुरा धेरै ठुलो कुरा लागिरहेको थिएन, तर डाक्टर रिक स्ट्रासमन उनले पर्पोज गरेको, उनको जिन्दगीभर ग्राउन्ड ब्रेकिङ भनिन्छ त्यसलाई, ग्राउन्ड ब्रेकिङ कुरा के थियो त भने त्यो डिएमटी मान्छेको थर्ड आई अर्थात् पाइनियल ग्ल्यान्डबाट पनि निस्कन्छ भन्ने उनको हाइपोथेसिस हो। उनले रिसर्चको आधारमा मान्छेमा पनि डिएमटी हुन्छ, प्लान्टमा मात्र होइन। अनि डिएमटी आउन साथै उसको लोक चेन्ज हुन्छ। अहिले हामी यो लोकमा बाँचिरहेका छौँ, जागरणमा जागेर बाँचिरहेका छौँ। यहाँ मेरो स्वास्नी, लोग्ने, छोरा छोरी, देश, जात, वर्ग, वर्ण, धर्म अलग्गै पहिचान छ। तर जब हामी सुत्न जान्छौँ, सुत्न जाने बेलामा बाउ अर्कै हुनसक्छ त्यहाँ, स्वास्नी अर्कै हुनसक्छ त्यहाँ, हो, देश अर्कै हुनसक्छ त्यहाँ। यानि यो जागरणमा हाम्रो जुन संसार छ त्यो संसारसँग कुनै ताल्लुकै नभएको संसार देख्छौँ हामी त्यहाँ। कहाँ देख्छौँ? सुत्दाखेरि सपनामा हामी अर्कै लोक, अर्कै संसार देखिरहेका छौँ। Can you imagine it? अनि यो अहिले जसरी यो हात यसरी देखिरहेका छौँ नि हामीले, त्यस्तै सपनामा पनि यस्तै देख्ने हो। यहाँ यसरी पिट्दाखेरि दुख्छ, सपनामा पनि त्यो पिट्यो भने दुखेको महसुस हुन्छ। सपनामा पनि कसैलाई अँगालो हाल्दा आनन्दको महसुस हुन्छ, गर्दा त्यस्तै महसुस हुन्छ जसरी विपनामा हुन्छ। सपना पनि विपना पनि दुवैले सेम केमिकललाई रिलिज गराइदिन्छ। जसरी सपनामा हामीले सहवास देख्यौँ भने, जसरी सहवास हुँदाखेरि वीर्यस्खलन हुन्छ, सपनामा सहवास हुँदा पनि वीर्यस्खलन हुन्छ। विपनामा जे हुने हो केमिकल चेन्ज, शरीरमा जुन रियाक्ट हुने हो, सपनामा पनि त्यही हुने हो। आखिर सपना र विपना केही पनि परिणाममा फरक हुँदैन। मैले सबभन्दा ज्वलन्त उदाहरण यहाँलाई दिइसकेँ। जसरी सहवास हुँदाखेरि हुने के हो? पुरुषको वीर्यस्खलन। अनि कुनै पनि पुरुषले सपना देख्यो सहवासको भने उनले सपनाको सहवासमा पनि वीर्यस्खलित भएको पाउनेछ, जसलाई चाहिँ नक्टर्नल इमिसन भनिन्छ। सपना र विपनामा कुनै पनि भेद हुँदैन।
परिणामको हिसाबले। त्यसकारण खराब सपना देख्ने मान्छेहरूको जिन्दगी नै खराब भइरहन्छ। याद राख्नुहोस्, नेगेटिभ सपना धेरै देख्ने मान्छेहरूको जिन्दगी नै ध्वस्त भइरहेको हुन्छ। जिन्दगी किन ध्वस्त भइरहेको हुन्छ उसको भन्नाले उसको सपना ध्वस्त छ। Point to be noted. सपना ध्वस्त छ, खालि नेगेटिभ सपना देखेको छ, पीडा दर्द कन्फ्युज भएको सपना देखेको छ। त्यो सपनाले केमिकल के रिलिज गरिदियो, जुन केमिकलले तपाईँको विपनालाई ध्वस्त पार्ने केमिकलले रिलिज गरिदिन्छ। बिग्रिया मान्छे भट्क्या घर, मान्छे बिग्रियो भने उसले घर सम्हाल्न सक्दैन। त्यस्तै जो मान्छेको सपना बिग्रिएको छ उसले चाहिँ विपना सम्हाल्न सक्दैन, अथवा जो मान्छेको विपना बिग्रिएको छ उसले सपना सम्हाल्न सक्दैन। कुरो त्यही हो। फेरि तपाईँको विपना ध्वस्त हुन्छ, सुत्न जाँदा सपना ध्वस्त, उता सपना ध्वस्त हुन्छ, उठ्दा विपना ध्वस्त। त्यसकारण सपनाको ड्रिम लग राख्ने गर्नु भनेर साइकोलोजिस्टहरूले भन्छन्। त्यो अध्यात्ममा पनि, खास गरी महायान बुद्धिज्ममा अध्यात्ममा प्रवेश गर्नासाथ त्यही दिनबाट डायरी लेख्ने गर्नु, त्यसलाई ड्रिम लग भनिन्छ। रातभरिमा तपाईँ 4-5 वटा सपना देखिन्छ, के के देख्नु भएको लेख्नु, अनि एक महिनामा सपनालाई एनालाइसिस गर्नु। भनौँ एक महिनामा तपाईँको 100वटा सपना निस्क्यो भने अथवा 50वटा निस्क्यो भने अथवा 30वटा निस्क्यो भने पनि त्यो 30वटा सपनामा पोजिटिभ सपना बढी छ कि नेगेटिभ सपना बढी छ, त्यसलाई काउन्ट गर्ने हो। नेगेटिभ सपना बढी आयो भने जिन्दगी ध्वस्त भइरहेको छ भनेर बुझ्ने हो। नेगेटिभ पोजिटिभ दुवै आउँछ सपना, तर सङ्ख्यामा बहुमत, नेगेटिभ सपनाको बहुमत भयो भने जिन्दगी, अबको जिन्दगी ध्वस्त हुँदैछ अगाडि भन्ने सङ्केत हो। यदि पोजिटिभ सपना धेरै छ भने, नेगेटिभ सपना थोरै छ भने अगाडिको जिन्दगी बाधा आए पनि अगाडि बढ्छ भन्ने सङ्केत हुन्छ। त्यसकारण तपाईँले सपनालाई सम्हाल्नुपर्छ विपना सम्हाल्नुको लागि, विपना सम्हाल्नुको लागि सपनालाई सम्हाल्नु। सपना ठिक भयो भने विपना ठिक हुँदै जान्छ, विपना ठिक भयो भने फेरि सपना ठिक हुँदै जान्छ। अब सपनालाई त हामी डाइरेक्ट कन्ट्रोल गर्ने विधि सबैलाई थाहा हुँदैन, त्यस्तो पनि विधि छ तर सबैलाई थाहा हुँदैन। तर विपना त सबैको हातमा छ, त्यसकारण विपना हामीले चाहिँ कन्ट्रोल गर्न सक्नु पर्दछ। अब जसरी विपनामा हामीले यो ग्लास छाम्दाखेरि ऊ तातो भइरहेको छ, तातो भए तातो, चिसो भए चिसो, सुँघ्दाखेरि बास्ना आउँछ, सपनामा पनि हुने त्यही हो सबै कुरा। यो सपना आँखा बन्द गरेर जुन सपना देखाउने काम, सपनाको मुभी, यी आँखा खोलेर हेर्नुपर्छ नि विपना त, सपना त आँखा खोलेर देखिँदैन। त्यो देखाउने काम कसले गर्छ त भन्नाले त्यो सपना पनि त्यही डिएमटी एक्टिभेट हुन्छ सुत्दा भन्ने कुरा पनि डाक्टर रिक ट्रस्टमनले पहिलोचोटि पर्पस गरेका हुन्। नत्र सपना किन आयो, कहाँबाट आयो सपना? Nobody knows. सपना कुन लोकबाट आउँछ? Nobody knows. किनकि आँखा खोल्दा नदेखिने कुरा बन्द गर्दा किन देखियो, त्यसको त व्याख्या थिएन। त्यस कारण यसलाई ग्राउन्ड ब्रेकिङ भनिन्छ। किनकि त्यसपछि मान्छेलाई थाहा भयो सपनामा पनि केही मात्रामा हाम्रो डिएमटी भन्ने त्यो थर्ड आई, अर्थात् त्यसको पछाडिको ब्रेनको एउटा पार्ट जसलाई चाहिँ पाइनियल ग्ल्यान्ड या पिनियल ग्ल्यान्ड भनिन्छ, त्यो पिनियल ग्ल्यान्डबाट त्यो केमिकल चाहिँ निस्कन्छ। त्यही केमिकलले हामीलाई विविध सपना देखाइदिन्छ। अब यो डिएमटी मलिक्युल, जसलाई स्पिरिट मलिक्युल पनि भनिन्छ, यो डिएमटी जसरी हामी सुत्न जाँदा सपना देख्नको लागि त्यो एक्टिभेट हुन्छ केही मात्रामा, त्यस्तै मान्छे मर्दा, किनकि यहाँ मर्ने मृत्यु कालको कुरा आइरहेको छ, मान्छे मर्ने बेलामा के हुन्छ, मर्ने बेलामा के हुन्छ म विज्ञान बताउँदैछु। मर्ने बेलामा बहुत गाह्रो छटपट हुन्छ नि, बिरामीहरूलाई त झनै हुन्छ। अनि त्यो बहुत गाह्रो छटपट भइरहेको बेलामा प्राण छुट्ला छुट्ला, जसलाई हामीलाई ह्याक्लाक ह्याक्लाक भन्छौँ नि, त्यो ह्याक्लाक ढ्याक्लाक ढ्याक्लाक भइरहेको हुन्छ। त्यो बेलामा लास्ट उनलाई दायाँ बायाँको कुरा त केही पनि थाहा हुँदैन त्यो बेला। त्यो बेला पनि डिएमटी रिलिज हुन्छ। Can you imagine? अनि यो डिएमटी मर्ने बेलामा रिलिज हुँदा निस्कँदाखेरि यसले के चित्र ल्याउँछ भने यसले जन्मेदेखि यो मर्ने बेलासम्म जे जे घटना घट्यो घटायौँ नि हामीले जीवनमा, त्यसलाई रिप्ले गरिदिन्छ। Fat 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 चित्र निकालिदिन्छ। तपाईँलाई कसैले ठगेको भए त्यो पनि आउँछ, तपाईँले कसैलाई ठगेको भए त्यो पनि आउँछ। तपाईँले जिन्दगीभर बदमासी र बेइमानी गरेर लुकाएर बस्नुभएको होला नि अरूलाई नभनिकन, त्यो सरर चित्र आइदिन्छ, राम्रो पनि नराम्रो पनि। यानि जीवनभरको फ्ल्यासब्याक हुन्छ। उसले आँखै बन्द गरिरहेको हुन्छ, मर्ने मान्छेले यसरी आँखा खोलिरहेको त हुँदैन, ओ ह्याकलाक ह्याकलाक भइरहेको हुन्छ। त्यसकारण मर्ने बेलामा मान्छेको आँखा माथि गइरहेको हुन्छ, यो पनि याद राख्नु। माथि जानु भनेकै चित्र आउनु हो। हामीले पनि कल्पना गर्दा यसरी त्यो मान्छेलाई मैले कहाँ भेटेँ भनेर आँखा माथि लग्छौँ, किनकि आँखा माथि जानु भनेको चित्र ल्याउनु हो। अनि त्यो मर्ने बेलामा मान्छे गरिरहेको हुन्छ नि, उसले चित्र चाहिँ त्यहाँ देखिरहेको छ, सिनेमा देखिरहेको छ। जन्मेदेखि नमरुन्जेलसम्म भएका सारा व्यथाहरू, सारा दर्द, ओहो यो गर्नु पर्थ्यो, यो पनि गर्नु पाएन, त्यो पनि आइरहेको हुन्छ, हो यही हो गर्नै नहुने गरेँ मैले, यो पनि आइरहेको हुन्छ। राम्रो राम्रो आयो भने तपाईँ बहुत खुसी हुँदै जान्छ मर्ने बेला, नराम्रो नराम्रो आयो भने बहुत दुखी हुँदै जान्छ। किन मान्छेले यही कुरा भगवान्ले भन्नुभएको हो यहाँ, जसले जिन्दगीभर जिन्दगीको सार भनेको मुक्ति हो, जिन्दगीको सार भनेको भगवानको साक्षात्कार हो, आत्म साक्षात्कार हो भनेर बुझ्ने मान्छेले मात्रै मलाई देख्छ। होइन छोरा छोरी धन पद प्रतिष्ठा है यसमा अल्झिएका यी पापात्माहरू, त्यसो भन्दा सबै पऱ्यौँ हामीहरू, ती पापात्माहरूले त त्यो बेला अध्यात्मको चिन्तन गर्न सक्दैन। कृष्ण त आउँदैन त्यहाँ, बुद्ध त आउँदैन त्यहाँ, जिजस त आउँदैन त्यहाँ। त्यहाँ को आउँछ? छोरा आइदिन्छ, छोरी आइदिन्छ। उसको हालत के होला, स्वास्नीको हालत के होला, लोग्नेको हालत के होला? अनि यस्तो मान्छे जाने नर्क। नर्क जानु त्यहाँ टुङ्गो हो भने त ठिकै हो ल, सक्यो। त्यहाँबाट फेरि अर्को जन्म लिनुपर्छ, त्यसपछि फेरि झ्यामपाट या झारपाट, फेरि झारपाती जीवन सुरु हुन्छ फेरि। अनि फेरि पनि भने कि जिन्दगीभर तपाईँको चिन्तन जे छ त्यो मर्ने बेलामा डिएमटी रिलिज हुँदाखेरि त्यो चित्रको रूपमा स्वाट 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 आउँछ। यदि तपाईँ आध्यात्मिक, शान्त, ज्ञानी त्यसको बाटोमा हुनुहुन्छ भने अनि डिएमटी रिलिज हुँदाखेरि ती चित्रहरू आउँदै जान्छन्, जसले तपाईँलाई ओहो मैले ठिक गरेँ, गजब भयो भन्ने एहसास हुन्छ। अनि यस्तो मान्छे मर्दा स्वर्ग, स्वर्ग भनेको के? अब उसलाई दुःख हुँदैन, किनकि उसको लास्ट चित्र जे छ नि त्यो लाइसेन्स हो। त्यो लास्ट चित्र आउँछ मर्ने बेलामा डिएमटीको कारणले गर्दा, जसरी सपना देख्छौँ त्यस्तै पुरा लाइफ रिलिज हुन्छ। त्यो लास्ट चित्र, त्यो लाइसेन्स हो तपाईँ। त्यही लाइसेन्स लिएर अब प्लेनको लाइसेन्स भए प्लेन चलाउनु पाइन्छ, गाडीको लाइसेन्स भए लाइसेन्स गाडी चलाउनु पाइन्छ। त्यस्तै भने जस्तै नर्क जाने लाइसेन्स पाउँछ कि स्वर्ग जाने लाइसेन्स पाउँछ। It depends upon your last thought. अनि भगवान्ले यहाँ भन्नुभएको छ, जसले जीवनभर आध्यात्मिक चिन्तन गर्छन्, जसको खोज अध्यात्म हुन्छ, उनीहरूले मात्रै लास्टमा भगवान् देख्ने हो मर्ने बेलामा। यानि भगवान् भनेको कृष्णै देख्नुपर्छ भन्ने छैन। तपाईँ बौद्ध भए बुद्ध देखे पुग्छ, तपाईँ क्रिस्चियन भए जिजस देखे पुग्छ, तपाईँ मुसलमान भए अल्लाहको बोध भए पुग्छ। यहाँ कृष्णै चाहिन्छ भन्ने छैन। यो त कृष्ण भनेको उदाहरण हो। अथवा मलाई यस्तो भगवान् जो मान्छेले बनाएको भगवानको तस्बिरमा विश्वास छैन भने मर्ने बेलामा, जसरी बुद्धले मर्ने बेलामा ध्यानावस्थामा, शून्यावस्थामा जानुभयो, यानि मर्दा छटपट भएर मर्न पाइँदैन है, मर्दा पीडित भएर मर्न पाइँदैन है, बाँच्दा जसरी बाँचे पनि। तर जसरी बाँचे पनि भन्न मिलेन, किनकि जसरी बाँचेकोले त मर्दा छटपट हुने हो। त्यसकारण जिन्दगी ठिक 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 बाटोमा हामी बाँचिएका छौँ भने मर्न पनि ठिकसँग मर्न सक्छौँ। होइन, जिन्दगी हामीले जिन्दगी नै सम्हाल्न सकेन भने त्यो मृत्यु अवस्थालाई सम्हाल्न सक्दैन। त्यो सम्हाल्न नसकेपछि सिधा नर्क, त्यसलाई त सम्हाल्नै सकिँदैन, त्यहाँ त हात गोडा हुँदैन। अनि त्यसपछि अगाडिको जन्म त्यसलाई पनि सम्हाल्न सक्दैन। अनि त्यसपछि जन्म लिएपछि फेरि त्यही झारपाते परिवारमा जन्म लिन्छ, फेरि त्यसलाई पनि सम्हाल्न सक्दैन। अनि जन्म जन्मको एउटा बन्धन चलि नै रहन्छ। एउटा कुरामा यहाँ फेरि पनि थप्नुपर्छ, डिएमटीको मैले साइन्सको व्याख्या गर्दैछु। जस्तै मर्ने बेलामा डिएमटी एक्टिभेट हुन्छ भन्ने कुरा कन्सेप्ट, यो त साइन्सको कुरा भयो, यो अझै चाहिँ वैज्ञानिकहरूको पर्पस हो। तर यसको मान्छेमाथि एक्सपेरिमेन्ट भन्दा पनि मर्ने बेलामा डिएमटी निस्कन्छ कि निस्कँदैन भन्ने कुरा मुसामाथि एक्सपेरिमेन्ट गरेको थियो, किनकि मान्छेमाथि एक्सपेरिमेन्ट गर्न दिँदैन यस्तो कुरा। मुसामाथि एक्सपेरिमेन्ट गर्दा वैज्ञानिकहरूले त्यही पाए कि मर्न अगाडि मुसाहरूको दिमागबाट पनि डिएमटी निस्कँदो रहेछ, मान्छेको मात्र होइन। र मान्छेको र मुसाको ब्रेनमा धेरै कुरा सिमिल्यारिटी भएकोले वैज्ञानिकहरूले सबै कुरा मान्छेलाई एक्सपेरिमेन्ट गर्न नमिल्ने या मान्छेलाई एक्सपेरिमेन्ट गर्न अगाडि गिनी पिग्स भन्ने एक जातको मुसामाथि एक्सपेरिमेन्ट गर्छन् औषधिहरू पनि। त्यस्तै यो पनि डिएमटी पनि मर्न अगाडि मुसाहरूलाई मुसाको खोपडीबाट डिएमटी निस्कन्छ कि निस्कँदैन भन्दा निस्कन्छ। डिएमटी निस्कनासाथ जीवनभर उनले गरेका सारा कुराहरू चित्र जस्तै रिप्ले भइदिन्छ। कुन दिन मरिन्छ थाहा छैन, तर मर्दाखेरि चाहिँ दुखी भएर मर्यो भने सिद्धियो। फेरि यो जन्मै त मलाई भार भइसक्यो, अब फेरि अर्को यही जन्म दोहोऱ्याउनु पर्छ। Do you want to repeat the same झ्यामपाट? यही जन्म वाक्क दिक्क ठुक्क, जे गरे पनि नहुने, जे मिलाए पनि नहुने, बहुत पीडा भइसकेको छ मान्छेलाई। अब फेरि सेम दोहोरिने रे ला, पात्र बदलिन्छ, ठाउँ बदलिन्छ, तर कर्म फेरि त्यही सेम दोहोरिने होइन। यो जिन्दगीबाट मैले धेरै पाठ सिकिसकेँ, अर्को जिन्दगी त योभन्दा बेटर हुनुपर्छ भने तपाईँले कन्ट्रोल कहाँ गर्न सकिन्छ भन्नाले मर्ने बेलाको च्युति चित्त, त्यो कन्ट्रोलमा रह्यो भने बल्ल गएर अगाडिको जिन्दगी कन्ट्रोलमा जान्छ। अब मर्ने बेलाको च्युति चित्त कन्ट्रोल चाहिँ मैले कहाँबाट गर्ने, कसरी गर्ने, यही त प्रश्न हो होइन र? गर्ने कसरी त सर? सुन्नुहोस्, हामी सबैसँग 24 घन्टा टाइम हुन्छ र यो 24 घन्टा दिन रात जोडेर आखिर हाम्रो जिन्दगी 100 वर्ष भए पनि, कोही कोही 100 वर्ष नाग्छन् बाँच्दा, 100 वर्ष शतायु भए पनि त्यो शतायु मैले कसरी सम्हाल्ने जिन्दगी भनेर तपाईँ आत्तिनु पर्दैन। तपाईँले सम्हाल्ने 24 घन्टा हो, 24 आवर्स। किनकि 24 घन्टा आज तपाईँले 24 घन्टा त बिताउने हो अर्को दिनको लागि, भोलि पनि त त्यही 24 घन्टा दोहोरिने हो, त्यो अर्को साल पनि त्यही दोहोरिने हो, नमरेसम्म त्यही दोहोरिने हो। त्यसकारण जिन्दगीमा तपाईँले मर्ने बेलाको मनलाई, च्युति चित्तलाई सम्हाल्नको लागि all you have to learn is how to control 24 hours. यो धेरै ठुलो कुरा होइन, धेरै सिम्पल। यो 24 घन्टा, दुई कुरा बुझ्नुहोस्, यो 24 घन्टा म दुखी नभइकन बाँच्ने कसरी पत्ता लगाउने, सक्यो कुरा। तपाईँ त भविष्य कसरी दुखी नहुने भनेर सोच्दा सोच्दै वर्तमान ध्वस्त पारेका हो। तपाईँ त छोराको भविष्य, अझ आफ्नो मात्र होइन, छोरीको भविष्य, लोग्नेको भविष्य, ओहो आफ्नो भविष्य त थाहा छैन, दुनियाँभरको भविष्य अझ सोचेर बसेका, अझ देशको भविष्य भन्छ फेरि। छी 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 छी। Only you have to control 24 hours. यो 24 घन्टा दुखी नभइकन कसरी बाँच्ने। अब यसो भन्दा यसलाई अझै मैले सहज बनाइदिन्छु तपाईँलाई। दुःख परिस्थितिवश हुन्छ, भुइँचालो आउँछ, बाउ मर्छ, आमा मर्छन्, हो, छोराछोरी बिरामी पर्छन्, कसैले धोका दिन्छ, यस्ता उस्ता त जिन्दगीमा भइ नै रहने प्रक्रिया हो। जसरी हरेक दिन हामी खाना खान्छौँ, खाना मात्रै खाँदैनौँ, हरेक दिन हामी आची पनि गर्छौँ। कोही हुनुहुन्छ सर म यस्तो फोहोर काम गर्दिनँ, म खान्छु मात्रै भन्ने कोही हुनुहुन्छ? त्यस्तो गनाउने फोहोर चिज म गर्दै गर्दिनँ सर, 10 वर्ष भयो नगरेको भन्ने कोही छ? राइट। खाएपछि, खाने काम गरेपछि त आची गर्ने काम पनि गर्नै पर्ने हुन्छ भाइ। जिन्दगी पनि त्यस्तै हो, जिन्दगीमा राम्रो काम पनि हुन्छ, खराब काम पनि हुन्छ। त्यसकारण तपाईँले 24 घन्टा सम्हाल्ने हो। 24 घन्टा सम्हाल्दा पीडा र दर्दका क्षणहरू आइदिन्छन्। अब छोराले स्म्याक खाइदिन्छ कतिको, अब छोरीले चाहिने नचाहिने काम गरेर हिँडिदिन्छ कतिको, स्वास्नीले चाहिँ आँखाकै अगाडि व्यभिचार गरिरहेको हुन्छ कतिको, लोग्नेले आँखाकै अगाडि व्यभिचार गरिरहेको हुन्छ कतिको। त्यो त तपाईँको जिन्दगीमा प्रकारान्तरमा आउँछ हौ, यसलाई रोक्न सकिँदैन। यस्तो नहोस् प्रभु भनेर पशुपतिनाथ कहाँ नजानु, यो आउँछ, किनकि त्यो पशुपतिनाथलाई पनि यस्तो समस्याले छोडेको थिएन, याद राख्नु। नभए शिवपुराण पढ्नु है, त्यो श्राप परेर महादेवको हालात हत्तु भएको थियो। त्यसकारण प्रब्लम महादेवलाई पनि आउँछ भने तपाईँ फेरि महादेवलाई चाहिँ जीवनमा मलाई प्रब्लम न, अझ मलाई मात्रै होइन मेरो छोरालाई रुगा समेत नलागोस्। अरे यार, माग्नुहुन्छ कस्तो वरदान भन्नाले केही नहोस् भन्ने। केही नहोस् भने यो त कस्तो भन्नाले प्रभु मलाई छोरा त जन्मोस् तर चाहिँ मलद्वार नभएको जन्मोस् भन्ने जस्तो, मुख त भएको तर यो गनाउने आछी आउने मलद्वार भएको छोरा नजन्मोस् छोरी नजन्मोस् भनेर माग्नुहोस्। भगवान्ले तथास्तु भन्यो भने बच्चा जन्मेको चाहिँ 24 घन्टामा मर्छ, किनकि खाएपछि निकाल्नु पर्दैन। त्यसैले यस्ता नचाहिने नचाहिने यो नहोस् त्यो नहोस् भन्ने माग्नु हुँदैन। यो हुन्छ हुन्छ, महादेवलाई त हुन्छ भने तपाईँलाई किन नहुनु, हामीलाई किन नहुनु? मात्र त्यस्तो घटनालाई तपाईँले आधी घन्टाभित्र पचाउन सक्ने ताकत माग्नु, किनकि तपाईँलाई लोग्नेले, स्वास्नीले, दाइले, भाइले, देशले, स्वास्थ्यले सबैले धोका दिन्छ बेला बेला। त्यो सबैले आची गरे जस्तै हो, जिन्दगीले पनि आची गर्छ बेला बेला। त्यसबाट तपाईँ मुक्तै हुन सक्नुहुन्न। तर त्यो जिन्दगीले आची गर्दा अर्थात् जिन्दगीले धोका दिँदा, लोग्नेले, स्वास्नीले, दाइले, भाइले, छोराले, छोराले जसले पनि दिन सक्छ, त्यो धोका दिँदा आधी घन्टामा समस्या सल्टिनुपर्छ, यानि त्यसलाई पचाउन सक्नुपर्छ आधी घन्टामा। स्वास्नीले छोडेर गई, ठाडो भाषामा पहिलो भन्छ नि, बहुत चोट लाग्छ नि श्रीमानलाई। गर्लफ्रेन्डले धोका दिई, आधी घन्टामा पचाउनु। यदि आधी घन्टामा पचेन भने के हुन्छ? आधी घन्टामा पचेन भने त्यो केमिकल आधी घन्टासम्म तपाईँको दिमागमा स्ट्रेस हर्मोन निस्किया निस्के हुन्छ। त्यो आधी घन्टामा रोक्यो भने रोक्यो, रोकिएन भने त्यो प्वाल परेको ड्रम जस्तै हो, पानी निस्क्या निस्क्या निस्के निस्के हुन्छ। त्यस्तै त्यो केमिकल पनि निस्कँदा निस्कँदा यति निस्कन्छ, भरे सुत्न जाँदा निद्रा एक रत्ती पनि आउँदैन, किनकि त्यो स्ट्रेस हर्मोनको काम है एलर्ट गर्ने, जगाउने। त्यस कारण तपाईँ सुत्न सक्नुहुन्न। यस्ता 5 रात 6 रात सुत्न सकेन भने 7औँ रातपछि तपाईँ डिप्रेसन एङ्जाइटीको शिकार भएको लक्षण देखिन्छ। तपाईँले आधी घन्टामा पचाउन सकेको भए त खेल खत्तम हुन्थ्यो नि त्यो। त्यसकारण प्रब्लमलाई आधी घन्टामा पचाउन सिक्नु। प्रब्लम नआउने भन्ने हुँदै हुँदैन, आउँछ, त्यसलाई सके 4 मिनटमा सल्टाउने। दोस्रो अप्सन आधी घन्टामा। आधी घन्टा लामो तपाईँको मानसिक व्यथा र पीडा लम्बिँदै गयो भने दिमाग खुस्किँदै जान्छ, डिप्रेसन, एङ्जाइटी। त्यसकारण 24 घन्टा मात्रै छ, यो 24 घन्टाभित्र यस्तो घटना आयो भने तपाईँले सल्टाउनु सक्नुपर्छ। र त्यही सल्टाउनकै लागि ध्यान चाहियो, त्यही सल्टाउनकै लागि ज्ञान चाहियो, त्यही सल्टाउनकै लागि साधना चाहियो।